सम्पूर्ण ख्रिस्तीयजनहरूमा ख्रिस्तीय अभिवादन साथै जय मसीह। आजको यस जीवन गवाई कार्यक्रममा काभ्रे प्लान्चोक पाँचखाल मण्डलीका आराधना अगुवा कुमार घिमिरे सर हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर, जय मसीह।
जय मसीह, धेरै धन्यवाद।
तपाईँ सन्चै आरामै हुनुहुन्छ?
धेरै प्रभुको अनुग्रहले म एकदम आराम छु, ठिक छु।
हिजो आज के गर्दै हुनुहुन्छ सर? हजुर।
म अहिलेको दिनहरूमा म अहिले ललितपुर अवस्थित प्रयाग पोखरीमा छु।
हजुर।
यी दिनहरूमा चाहिँ आफ्नो कामहरू गर्दै र केही मात्रामा बाँकी रहेको समयहरू चाहिँ चर्चमा, मण्डलीमा चाहिँ जवान लिडरहरूलाई, टिमहरूलाई चाहिँ केही हेल्प गर्दै यी दिनहरू चाहिँ बित्दैछ।
हजुर। हजुर। कुमार सर, विशेष कुरा गर्दै गर्दाखेरि हजुरको जीवनमा चाहिँ कसरी प्रभु येशू ख्रिस्टलाई चिन्ने मौकाहरू तपाईँले पाउनुभयो कि तपाईँ जन्मैदेखि नै एउटा क्रिस्चियन परिवारमा जन्मिनुभयो?
धेरै धन्यवाद अभिषेकजी। अघि जुन भन्नुभयो, जुन पाँचखाल काभ्रे पलाञ्चोक कुरा गर्नु, मेरो आफ्नो जन्मस्थान सुरुवातमा चाहिँ म भन्नु पर्दाखेरि मेरो बाल्यकाल, मेरो जन्म चाहिँ सिन्धुपाल्चोक
हजुर। हजुर।
को अहिले बलेफी गाउँपालिका छ स्थित, म त्यहाँ जन्मेको म व्यक्ति हुँ, जहाँ चाहिँ म सुरुवातमा म 2000 बाबा मम्मी 48 सालमा चाहिँ उहाँहरू प्रभु पाउनुभएछ।
हजुर। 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 हजुर।
अनि उहाँ सँगसँगै उहाँले प्रभु पाउनुभयो भन्ने कुरो म काठमाडौँ थिएँ त्यतिखेर, म सानै उमेरमा म काठमाडौँ बसेर बाँसबारी स्कुलमा म पढ्थेँ। त्यो टाइममा चाहिँ तेरो बुवा मम्मीले चाहिँ क्रिस्चियन धर्म मानेको छ, गाईखाने धर्म मानेको छ भनेर अरूले आफन्तहरूले सुनाएपछि मलाई पनि अलिकति के होला, कस्तो होला होइन, गाईखाने धर्म भन्ने कुरो अहिले पनि त भन्ने चलन छ नि होइन र।
हजुर। हजुर।
अनि अहिले पनि त्यो भएपछि मलाई उत्सुकता लाग्यो। अनि म घरमा गएँ, गइसकेपछि बुवा मम्मी चाहिँ चर्च जानु हुँदो रहेछ, म पनि सँगै गएँ।
हजुर।
म लगभग 12 वर्षको उमेर थियो त्यो टाइममा, मलाई थाहा छ।
हजुर।
अनि त्यो टाइममा म चाहिँ गएँ, गइसकेपछि सन्डे स्कुलमा म बसेँ। सन्डे स्कुलमा बसेँ 2050 सालको कुरो यो चाहिँ, हेर्नुहोस् 2 वर्षपछि, जुन 48 सालमा उहाँले विश्वास गर्नुभयो, म 50 साल 2 वर्ष पछाडि भन्दा 50 सालमा म जाँदाखेरि जुन त्यो टाइममा म सुरुमा जाँदाखेरि चाहिँ मेरो अनुभव मेरो यस प्रकार छ।
हजुर। हजुर। हजुर।
अब अलिकति अनौठो, अलि हिन्दू ब्याकग्राउन्डबाट म बिलोङ्स गरेको हुनाले, म हिन्दू ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ म आस्थाको कुराहरू मेरो बाउ पुर्खादेखिबाटै हिन्दूका संस्कारहरू मान्दै आउनुभएको थियो, त्यो छाप त मसँग छ।
हजुर। हजुर।
तैपनि एक्कासी चर्चमा जाँदाखेरि अलि अनौठो त अनुभूति मलाई भयो।
हजुर।
अनि एक्कासी अब अलिकति फुच्चे बालकै उमेर थियो त्यो बेलामा, सन्डे स्कुलमा बसेको मलाई अनुभव छ त्यो टाइममा।
हजुर।
अनि बस्दा बस्दै मेरो यसरी चाहिँ मेरो आफ्नो प्रभुमा हुर्कँदै बढ्दै जाने क्रम मेरो हुन्छ।
हजुर।
2050 सालमै मेरो ब्याप्टिजम भएको हो।
हजुर।
ब्याप्टिजम भइसकेपछि यसरी चाहिँ म निरन्तर चाहिँ प्रभुमा अझै ग्रोथ हुने, अझै प्रभुमा हुर्किने, बढ्ने, अझै पनि भरोसा प्रभुमा राख्दै मैले जाने क्रम मेरो अघि बढ्यो।
हजुर। हजुर। हजुर।
अनि यसरी चाहिँ प्रभुमा अघि बढ्ने मलाई यो भरोसा थियो कि मलाई यस्तो किसिमले त्यो किसिम मेरो आफ्नो एउटा गाइड गर्ने त्यो किसिमको अगुवाहरू जुन दाई दिदीहरू हुनुहुन्थ्यो, अनि मलाई चाहिँ एउटा राम्रो वातावरणमा हुर्किने बढ्ने होइन, त्यो बाइबलीय ज्ञान दिने कुराहरू उहाँहरूबाट भयो।
हजुर। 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 हजुरको भनेपछि जन्मथलो चाहिँ सिन्धुपाल्चोक, तर कसरी तपाईँ पाँचखाल चाहिँ पुग्नुभयो?
सिन्धुपाल्चोक।
अहिले तपाईँको घर पाँचखाल छ होइन, कसरी पाँचखालतिर चाहिँ पुग्नुभयो सर?
हजुर। 2060 सालमा मैले बाइबल स्कुल थियोलोजी गरेँ, जहाँ चाहिँ अहिले काठमाडौँको जोरपाटीमा छ।
हजुर।
त्यो बेलामा पुरानो अरब बैङ्क भन्ने बिल्डिङमा चाहिँ जुन Bible school theology centre school थियो, त्यहाँ चाहिँ मैले बाइबल स्कुल गरेको हुँ।
हजुर।
अनि त्यो टाइममा, त्यो समयमा चाहिँ बाइबल स्कुल गरे पश्चात चाहिँ 2061 सालदेखि मैले आफ्नो सेवकाईको दौरानमा चाहिँ आफ्नो चर्चमा आफ्नो पास्टरलाई चाहिँ सहयोग गर्दै, जवानहरूको बिचमा चाहिँ मैले सपोर्ट गर्दै मैले त्यहीँ बसेँ केही वर्ष।
हजुर। हजुर।
केही वर्ष बसिसकेपछि म 63 सालमा चाहिँ काम विशेषताले म चाहिँ पाँचखाल आइपुगेँ है, काभ्रे पलाञ्चोकको पाँचखाल आएँ।
हजुर।
पाँचखालमा आइसकेपछि मैले चाहिँ सानो व्यवसाय गर्दै, पोल्ट्री गर्दै चाहिँ चर्चमा सपोर्ट गर्दै जवान युथहरूलाई चाहिँ गर्दै आफ्नो पोल्ट्री, आफ्नो व्यवसाय सुरुवात गरेँ।
हजुर।
गरिसकेपछि चाहिँ 2066 सालमा म चाहिँ एउटा अवसर मिल्यो, एउटा नहेमिया इन्स्टिच्युटमा चाहिँ त्यहाँ चाहिँ एउटा जब गर्ने सिलसिलामा म आइपुगेँ।
हजुर।
गरिसकेपछि जब गर्ने सिलसिलामा आइसकेपछि नहेमिया इन्स्टिच्युट अहिले तिखिदेवल महालक्ष्मी स्थानभन्दा भित्र तिखिदेवलमा ललितपुरमा छ। त्यहाँ चाहिँ म लगभग केही वर्ष त्यहाँ जब गर्दै प्रभुको सेवा गर्दै गर्ने कामहरू मैले सेवा पुर्याउने कामहरू गरेँ।
हजुर।
त्यस पश्चात मैले केही वर्ष मैले जब गर्दै 70 सालसम्म 5 वर्ष चाहिँ मैले जब गर्दै मैले बिताएँ, हेल्प गर्दै।
हजुर हजुर।
अनि अहिलेसम्मको अनुभवमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जवानहरूको बिचमा मैले काम गरिरहेको छु है, उहाँको निम्ति नै म अझै अघि बढिरहेको छु।
हजुर हजुर। हजुर हजुर।
अनि अहिलेसम्म नै अहिले आएर कति ठाउँहरूमा म जान्छु, जवानहरूलाई नै हेल्प गर्छु। अनि अलिकति बढी मात्रामा वर्सिपका कुराहरू होइन रूपमा चाहिँ अघि बढेर चाहिँ उनीहरूलाई हेल्प गर्ने, अनि सेवा पुर्याउने, टेवा पुर्याउने।
हजुर। हजुर।
अनि त्यसै गरी म विगत दिनहरूमा चाहिँ आएर चाहिँ म दुबईमा थिएँ। दुबईमा पनि मैले आफ्नो टेवा सुसमाचार नसुने व्यक्तिहरूलाई सुसमाचार सुनाउने, उनीहरूलाई चाहिँ प्रभुमा ल्याउने।
हजुर।
अझै पनि कतिचोटि ब्याकस्लाइड भएको, विशेष गरी चाहिँ मेरो चाहिँ एउटा भिजन भने चाहिँ युथहरू चाहिँ ब्याकस्लाइड विश्वासबाट पछि हटेकाहरूलाई चाहिँ अझै प्रभुमा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ अझै पनि निर्माण गर्ने है, उनीहरूलाई चाहिँ प्रभुमा अझै चिनाउने, स्थिर गराउने, त्यो किसिमको मेरो लक्ष्य, त्यो भिजन छ।
हजुर। हजुर।
त गरिराखेको छु अहिले पनि।
ए, एकदमै राम्रो, एकदमै।
चान्स मिले, अलिकति मौका मिलेसम्म चाहिँ अझै पनि प्रभुको कामहरू गर्ने त्यो लक्ष्य लिएको छु।
हजुर। भनेपछि कुमार सर, अहिले तपाईँले जुन अब युथहरूमा होइन, अब वर्सिपको कुराहरू, आराधना कसरी गरिन्छ होइन, म्युजिक के हो, अथवा अहिले त हजुर ललितपुरको विभिन्न ठाउँमा होइन स्कुलहरूमा पनि तपाईँले म्युजिक क्लासहरू दिनुभएको छ, स्कुल स्कुलमा गएर होइन। वास्तवमा अहिलेको समयअनुसार हेर्ने हो भनेदेखि अहिलेको युवाहरूलाई चाहिँ होइन कस्तो खालको उनीहरूले चाहिँ आराधना गर्दाखेरि मण्डलीमा भएका सबै विश्वासीहरूलाई चाहिँ प्रभुसँग कनेक्ट गराउन सक्छ, कस्तो म्युजिकहरू प्ले गर्दाखेरि होइन अझै आराधनामा गहिरिनु सक्छ?
विशेष गरी अहिलेको युवाहरूमा म देख्छु एउटा सम्भावना धेरै छ होइन।
हजुर हजुर।
किन सम्भावना धेरै छ भन्दा पहिलाको हाम्रो समय जस्तो आजभन्दा लगभग 20 वर्ष अगाडि, 18-20 वर्ष अगाडि चाहिँ
हजुर हजुर। हजुर।
यस्ता कुराहरू, एउटा टेक्नोलोजी प्रविधिका कुराहरू धेरै कम थियो होइन।
हो। हजुर।
सिक्ने कुराहरू धेरै कम थियो, छन त थियो, नभएको होइन।
हजुर।
जस्तो अहिलेकै हेर्नुहुन्छ भने विभिन्न प्रविधिहरू आयो, जस्तो मोबाइलका कुराहरू, टेक्नोलोजी कुराहरू, विभिन्न सोसियल मिडियाहरूको कुराहरू होइन, धेरै अगाडि बढेको छ, सिक्नको लागि धेरै सजिलो भएको छ अहिले।
हजुर। हजुर सर।
र अहिले हामी चाहिँ पहिलो रूपमा चाहिँ म के भन्छु भने जवानहरूलाई चाहिँ म अलिकति जवान त्यो भोग्दै अलिकति केही पर म चाहिँ अलिकति त्यो पार गर्दै आएको हुनाले चाहिँ म विशेष गरी जवानहरूलाई म के इन्करेज गर्न चाहन्छु भने जवानहरूमा चाहिँ त्यो किसिमको प्यासन, एउटा पेसेन्स हुनुपर्छ होइन, धैर्यता हुनुपर्छ होइन। जसरी अबका दिनहरूमा चाहिँ हामीले चाहिँ एउटा सबभन्दा पहिलो जानुपर्ने एउटा आधारभूत कुरा भने चाहिँ स्पिरिचुअल रूपमा चाहिँ अघि बढ्ने हो होइन।
हजुर।
अब अहिले कति देखिन्छ भने जवानहरूमा चाहिँ अलिकति त्यो किसिमको भड्किलो, त्यो किसिमको आउटट्र्याक जाने त्यस्ता कुराहरू, भौतिक कुराहरू तिर अलिकति ढल्केको देखिन्छ। तर पहिलो कुरो चाहिँ हामीले परमेश्वरलाई हेरेर है, स्पिरिचुअल रूपमा ध्यान दिएर हामीले कसरी हुन्छ उहाँमै भर परेर त्यो किसिमले गयौँ भने चाहिँ होइन, हामी उहाँमा अघि बढ्न सक्छौँ।
हजुर।
अनि विशेष गरी मैले अहिलेको विशेष गरी जवानहरूलाई म के सुझाव दिन्छु भने हामी पहिलो भरोसा, पहिलो फेथ चाहिँ प्रभुमै हुनुपर्छ है, उहाँमै भरोसा राख्नुपर्छ। र हामीले चाहिँ उहाँको धर्मशास्त्रको जुन सिद्धान्त अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ र उहाँको कलिङ के हो, उहाँको भिजन के हो, त्यो इच्छा के हो भनेर हामी अघि बढ्नुपर्छ। त्यो हामीले बुझ्यौँ भने चाहिँ उहाँको महिमा हामी गर्न सक्छौँ, अघि बढ्न सक्छौँ, उहाँलाई प्रशंसा दिन सक्छौँ। अनि हामी अझै उहाँमा नजिक हुन सक्यौँ, उहाँको घनिष्ठतामा हामी अघि बढ्न सक्यौँ भने चाहिँ उहाँलाई प्रशंसा दिन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। र अहिलेको जवानहरूमा चाहिँ म के देख्छु भने कतिचोटि चाहिँ अलिकति अहिलेको विभिन्न किसिमको सोसियल मिडियाहरूले चाहिँ बाधा, डिस्ट्र्याक्टहरू गरेको छ है।
हजुर। ए हजुर हजुर।
अनि केही न केही रूपमा चाहिँ हामीले यसलाई युज गर्ने मिसयुज नगर्ने, यसलाई चाहिँ युटिलाइज गर्ने, होइन, युटिलाइज गर्ने र कुनद्वारा चाहिँ कुन प्लेटफर्म, कुन सोसल मिडियाद्वारा चाहिँ उहाँलाई महिमा हुनसक्छ, हामी अझै त्यो किसिमको अघि बढ्न सक्छौँ।
हजुर। हजुर हजुर। हजुर हजुर।
हाम्रो जीवनमा चाहिँ अझै होइन, हाम्रो व्यक्तित्व, स्पिरिचुअलदेखि लिएर हरेक कुराको विकास गर्न सक्छौँ, त्यो किसिमले अघि बढाउन सक्छौँ, उहाँको महिमा दिन सक्छौँ।
हजुर। हजुर हजुर। हजुर। हजुरले चाहिँ कसरी चाहिँ अनि मण्डलीमा जस जवानहरूलाई अहिले ट्रेन गर्दै हुनुहुन्छ होइन, वर्सिप यसरी गर्नुपर्छ भनेर जे होस् तपाईँले सिकाउँदै हुनुहुन्छ?
मेरो भिजन भनेको पहिलादेखि नै मैले अघि नै भने, पहिलादेखि नै मैले चाहिँ जवानहरूलाई सहायता गर्दै आएको हो है, उहाँको महिमाको लागि वर्सिप कसरी गर्नुपर्छ भनेर चाहिँ मैले गाइड गर्दै आएँ।
हजुर। हजुर।
तर मेरो आफ्नो भिजन भनेको चाहिँ सङ्गीतको क्षेत्रबाट, म्युजिकल क्षेत्रबाट चाहिँ उहाँलाई महिमा दिने भन्ने हो।
हजुर। हजुर। हजुरले म्युजिक क्लासहरू पनि सबै गर्नुभएको कि कसो?
म्युजिक क्लास मैले गरेँ, मैले चाहिँ सेकुलरबाट, मैले कलानिधिबाट मैले सङ्गीत मैले गरेको छु, एनएमसीबाट मैले पनि गरेँ।
ए हजुर हजुर।
त्यो गर्दा गर्दै गर्दा गर्दै चाहिँ मैले आफ्नो सेवकाईको निम्ति चाहिँ आफ्नो भाइ बहिनीहरूलाई चाहिँ मैले हेल्प गर्ने काम पाँचखालबाट पनि मैले गरेँ।
हजुर। यो संसारको होइन सङ्गीत र चर्चमा हामी आराधना गर्ने अथवा भजन गर्ने सङ्गीतमा चाहिँ तपाईँले कस्तो अन्तर पाउनुभयो?
अब यस्तो हामीले कतिचोटि उहाँको महिमाको लागि हामीले विशेष गर्ने हो होइन, उहाँको महिमाको लागि गर्ने हो।
हजुर हजुर। हजुर।
हामी आफ्नै कतिचोटि के छ भने एउटा जवानहरूमा चाहिँ एउटा सोच के छ भने हामी के सोच्नुपर्छ भने एउटा सेकुलर सङ्गीत होइन, सङ्गीतको एउटा छ, एउटा सिद्धान्त, एउटा फर्मुला छुट्टै छ, एउटा ठिक छ, तर त्यो एउटा सङ्गीतको छँदैछ, तर हाम्रो मण्डलीभित्र, हाम्रो चर्चभित्र चाहिँ विशेष गरी हामी चाहिँ उहाँको महिमाको लागि हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ होइन, त्यही कुराहरू चाहिँ त्यो सिप जुन वरदानहरू चाहिँ हामी चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्छौँ है, उहाँको महिमाको लागि प्रयोग गर्न सक्छौँ, उहाँको महिमाको लागि प्रशंसाको लागि हामी युज गर्न सक्छौँ।
हजुर। हजुर हजुर।
अनि कतिचोटि चाहिँ हामीले त्यो देख्दैनौँ। कतिचोटि जवान भाइ बहिनीहरू चाहिँ अब हामी एउटा के सोच्छौँ भने लुसिफर चाहिँ सङ्गीतकै कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ पतित भएको भन्ने पनि हामी कतिचोटि बुझ्छौँ त्यो कुराहरू। हामी होसियार पनि हुनुपर्छ।
हजुर।
कति जवानहरू चाहिँ, कति विश्वासीहरू चाहिँ यस्ता कुराहरूबाट चाहिँ ब्याकस्लाइड भएका पनि छन् है।
हजुर हजुर।
शैतानले यस्तो कुरामा अलिकति गाह्रो पनि कतिचोटि मान्छेले पतित पनि गराउँछ, तर होसियार चाहिँ हुनुपर्छ।
हजुर हजुर।
तर जति जे गर्दा पनि परमेश्वरको महिमाको लागि हामी यो जुन गर्छौँ भने चाहिँ साँच्चै हामी होसियार हुनुपर्छ, उहाँको महिमाको लागि हामी प्रयोग गर्नुपर्छ। र सेकुलर जगतको त्यो पाटो र हाम्रो प्रभुको महिमाको लागि जुन गर्ने कुराहरू भने चाहिँ केही न केही फरक छ।
हजुर। हजुर।
अनि हामी त्यो क्षेत्र भनेको कतिचोटि चाहिँ अब भनौँ मान्छेमा के छ भने आफू कसरी चाहिँ अब प्रख्यात हुने, पपुल्यारिटी हुने भन्ने हुन्छ। त अब यहाँ चाहिँ के हुन्छ भने हामीले जे जे गरे तापनि, जे जे सिके तापनि स्पिरिचुअल रूपमा हामीले चाहिँ उहाँलाई चाहिँ हामी वर्सिप गर्ने, उहाँलाई महिमा दिने भन्ने कुरा हाम्रो लक्ष्य हुन्छ।
हजुर। हजुर।
त्यति चाहिँ फरक छ।
हजुर। अहिलेको विश्वासी अथवा भनौँ अहिलेको समयमा यस्तो कुरा छ कि मानिसहरूले जे होस् सेकुलर गीतहरू सुन्नुहुन्न भन्ने एउटा पक्ष छ होइन, अनि अर्को पक्ष हुनुहुन्छ जसले चाहिँ होइन सुन्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन भन्ने छ। यसमा चाहिँ जस्तै अब तपाईँ एउटा सङ्गीत क्षेत्रमा काम गर्ने व्यक्ति होइन, साङ्गीतिक अनुभव भएको व्यक्ति भएकोले गर्दाखेरि तपाईँको धारणा र विचार चाहिँ के छ यसमा?
अब बिल्कुलै सुन्न हुँदैन भन्ने चाहिँ होइन, सुन्नुपर्छ।
हजुर।
तर तपाईँले त्यो सुनेका कुराबाट तपाईँलाई त्यसले के दिन्छ, के सन्देश दिन्छ तपाईँलाई, तपाईँले के पाउनुहुन्छ भन्ने हो।
हजुर हजुर।
र जुन तपाईँले के म्यासेज पाउनुहुन्छ, तपाईँले के प्राप्त गर्नुहुन्छ र त्यहाँबाट सुनेका कुराहरूबाट प्रभुको महिमा हुन्छ कि हुँदैन होइन, विशेष गरी हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्छ।
हजुर हजुर। हजुर।
बिल्कुलै सुन्नै हुँदैन भन्ने होइन, जुन कुराले सुन्न हामीलाई फाइदा हुँदैन होइन, त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा राम्रो गर्दैन, त्यसले केही पनि उचित गर्दैन भन्ने चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ अलिकति खराब बाटोतिर लान्छ त्यो सुनेर चाहिँ हामीलाई अलिकति सही बाटोमा हामीले ल्याउँदैन भन्ने चाहिँ सकेसम्म चाहिँ हामीले नसुनेकै राम्रो।
हजुर। नसुन्ने। ए हजुर।
हामीले सुन्न सक्छौँ, देशभक्ति भावनाका गीतहरू सुन्न सक्छौँ होइन।
हजुर हजुर। अबको दिनहरूमा चाहिँ अब हाम्रो मण्डलीको भाइ बहिनीहरूले पनि कुन तरिकाले होइन वर्सिप गर्ने अथवा साङ्गीतिक यात्रा कसरी गर्ने भन्ने कुरामा तपाईँको के छ सल्लाह सुझाव?
म के भन्न चाहन्छु भने विशेष गरी म आफै पनि एउटा सङ्गीतको म एउटा विद्यार्थी हो है।
हजुर हजुर।
सिक्ने कुरा भनेको कहिले पनि अन्त हुँदैन है। के भन्छ यो चाहिँ नमरुन्जेलसम्म चलिरहन्छ होइन, आफ्नो साथ अन्तिम सास रहेसम्म रहिरहन्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि म विशेष गरी अहिलेको जवान भाइ बहिनीहरूलाई चाहिँ होइन, मैले अघि पनि भने एकदमै प्रभुमा रहेर होइन, सेकुलर गीतहरूभन्दा पनि प्रभुकै भजनहरू धेरै राम्रा राम्रा भजनहरू पनि छन्, धेरै राम्रा राम्रा प्रभुका दासहरू पनि हुनुहुन्छ, उहाँहरूले क्रिएसन गरेका गीतहरू पनि छन्, त्यहाँबाट सिक्नुहोस्, उहाँकै महिमाको लागि गाउनुहोस् होइन, प्रयोग गर्नुहोस्।
हजुर।
गिफ्टेड धेरै भाइ बहिनीहरू अहिले निस्कनु भएको छ, नयाँ नयाँ पिँढीहरू होइन। म इन्करेज गर्न चाहन्छु उहाँहरूलाई चाहिँ, विशेष गरी उहाँहरू आउनुपर्दछ, उहाँहरूले अझै पनि प्रभुको महिमाको लागि काम गर्नुपर्दछ। हाम्रो सबैको एउटै उद्देश्य भनेको चाहे हामी वचन प्रचार गरौँ होइन, उहाँलाई महिमा दिउँ, गीत गाउँ, जे जे हामीले गरौँ, जुन जुन क्षेत्रबाट जुन प्लेटफर्ममा जे जे गरे तापनि हामी सबै भनेको एउटै उद्देश्य भनेको चाहिँ उहाँको महिमाको लागि, उहाँको प्रशंसाको लागि, उहाँको राज्य विस्तारको लागि काम गर्ने हो।
हजुर हजुर। अनि अहिले हालसालै चाहिँ घरमा को को हुनुहुन्छ तपाईँहरू परिवारहरू?
मेरो घरमा मेरो परिवार हामी चारजना फ्यामिलीमा
हजुर।
सबै नै छौँ है। दुईवटा छोरा, ठुलो छोरोको नाम चाहिँ सृजन घिमिरे, मेरो कान्छो छोरो को नाम श्री सुदीप घिमिरे, मेरो श्रीमती कविता हमाल, उनी पनि एउटा प्रभुको दास सेवक हुनुहुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
किनभने अहिलेसम्म हामी आशीर्वादी छौँ होइन, एउटा परिवारमा प्रभुले धेरै हाम्रो जीवनमा चाहिँ एउटा आशीर्वाद, एउटा सुरक्षा अहिलेसम्म प्रभुले अनुग्रह गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर हजुर।
धेरै म धन्यवादी छु।
मैले सँगसँगै अब अन्तिम अन्तिमतिर आइपुग्यौँ होइन कुमार सर, सँगसँगै अर्को प्रश्न गर्नु गएँ। जस्तै अब चर्चमा सिकाउने अब जुन तरिका छ होइन, अब तपाईँले स्कुलहरूमा पनि सिकाउनुहुन्छ, स्कुलहरूमा चाहिँ तपाईँको गीतहरू सिकाउँदै गर्दा, म्युजिकहरू सिकाउँदै गर्दाखेरि चाहिँ सुसमाचार सुनाउने बाटोहरू कतिको छ, वातावरणहरू के कस्तो छ?
अभिषेकजी धेरै धन्यवाद यो प्रश्नको निम्ति। यहाँले सही भन्नुभयो, म चाहिँ एक शिक्षण पेसामा छु।
हजुर हजुर।
म सही भन्नुभयो, म सङ्गीत टिचिङ गर्छु, यहाँले सही भन्नुभयो। र यी दिनमा चाहिँ यहाँले भन्नुभएको अनुरूप चाहिँ त्यो किसिमले हामीले चाहिँ प्रत्यक्ष सुसमाचारको लागि हामीलाई गर्नको लागि अलिक गाह्रै छ। तर कतिचोटि हामीले चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ केही न केही रूपमा चाहिँ हामीले चाहिँ आफ्नो गीतहरू केही न केही सिकाउँदै है सुसमाचारको लागि हामीले केही माध्यम बनाउन चाहिँ हामीले सक्छौँ है। जसले गर्दाखेरि हामीले अब एक हिसाबले अब सङ्गीतको म एउटा त्यो बाटोमा म लागेको हुनाले चाहिँ कतिचोटि त्यही टिचिङ पेसामै म भएको हुनाले गर्न त हामीले कतिचोटि त्यो पेसामा त्यो कामहरू कठिनाइहरू त छ, त्यो बाटो भएर पनि गइन्छ, हामीले सिकाइन्छ, त्यो कति कुरा गीतहरू सिकाउनुपर्छ, सेकुलर गीतहरू पनि सिकाउनुपर्छ, बाल गीत पनि सिकाउनुपर्छ, अनि सिनियरलाई अब त्यही किसिमको सेकुलर गीतहरू पनि सिकाउनै पर्ने हुन्छ, किनकि त्यो एउटा पेसा हो।
हजुर हजुर हजुर।
तर कतिचोटि चाहिँ हामीले आफ्नै त्यो गीतहरूको साथसाथै हामीले चाहिँ केही गोस्पल हुने एउटा त्यो वे त्यो किसिमको भयो भने चाहिँ है, अब सुसमाचारी नै गीत कहिलेकाहीँ त्यो किसिमको एउटा सन्देशमूलक गीत सिकाउन सक्यो भने चाहिँ सुसमाचार पनि हुन्छ, त्यो असल कुरा हो।
हजुर हजुर हजुर।
आगामी दिनमा चाहिँ केही न केही रूपमा चाहिँ कुनै कुनै प्लेटफर्मद्वारा चाहिँ उहाँलाई महिमा दिने, उहाँलाई प्रशंसा दिने काम चाहिँ है यो शिक्षण पेसाबाट आफ्नो साङ्गीतिक यात्राबाट पनि म गर्नेछु भन्ने कुरो चाहिँ मैले भित्रबाट त्यो एउटा कमिटमेन्ट गरेको छु।
कुमार सर, तपाईँलाई विशेष धन्यवाद। आज हामी यसरी होइन छोटो मिठो कुराकानी गऱ्यौँ, भलाकुसारी गऱ्यौँ, जसको निम्ति धन्यवाद। जुन काम गर्दै हुनुहुन्छ तपाईँले होइन, आगामी दिनहरूमा प्रभुले साँच्चै नै प्रशस्त आशिष दिनुभएको होस्। अनि विशेष अब हामी छुट्नुभन्दा पहिले केही हाम्रा दर्शक महानुभावहरूमा केही तपाईँको आफ्नो मनका कुराहरू, सन्देशहरू राख्न चाहनुहुन्छ भने म तपाईँलाई यो समय दिन चाहन्छु।
सबभन्दा पहिला म अभिषेक सरलाई जुन मेरो निम्ति यो अमूल्य समय मेरो निम्ति उहाँले एउटा रिक्वेस्ट गरेर है इन्भाइट गरेर चाहिँ मलाई दिनुभयो, धेरै धेरै धन्यवाद। परमेश्वरले चाहिँ यहाँलाई आशिष दिनुभएको होस्। अनि विशेष गरी म श्रोता तथा दर्शकवृन्दलाई चाहिँ म विशेष गरी म यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अझै पनि हाम्रो यो म्यासेजलाई, यो सन्देशलाई चाहिँ सुन्नुहोस् है, ग्रहण गर्नुहोस्, हेर्नुहोस् अनि धेरै आशिष प्राप्त गर्नुहोस्। अझै आगामी आउने दिनहरूमा चाहिँ हाम्रो आफ्नो जीवन गवाईहरूबाट चाहिँ है प्रभुको महिमाको लागि है ठुलो सायद सन्देश पुग्न सक्छ भन्ने कुरो मैले त्यो किसिमको महसुस गरेको छु।
हजुर हजुर, विशेष धन्यवाद कुमार सरलाई। उहाँले चाहिँ जसरी आफ्नो प्रभुलाई चिनेदेखि नै साङ्गीतिक क्षेत्रमा रहेर मण्डलीलाई आराधनाका गीतहरूमा, भजनहरूमा होइन, साङ्गीतिक कुराहरूमा सहायता पुर्याउनु भएको थियो र यसरी नै अहिलेसम्म पनि उहाँ निरन्तरता दिइरहनु भएको छ। उहाँको गवाईबाट हामीले साँच्चै नै थाहा पायौँ र हामी जुन ठाउँमा छौँ, जसरी छौँ, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हौँ। र आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ र विशेष हाम्रो कुमार सर तपाईँलाई धेरै धेरै धन्यवाद। अनि पक्कै पनि हामी कुनै समय भेट्नेछौँ, कुराकानी गर्नेछौँ र हाम्रा दर्शक महानुभावहरूबाट चाहिँ आज यस समय बिदा माग्न चाहन्छौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।